पुराना पार्टीको काम छैन। बुढापाका ग्याङबाट नागरिकलाई आफूतिर तान्न सकिने आशामा नयाँको नेतृत्व गरेको रासपाको नजर पनि भ्रिकुटी मण्डपतिरै रहेको छ। के गर्छ कङ्ग्रेसले अनि गगन विश्वहरू राजनीतिको मूलधारमा उत्रिए भने आफ्नो घाटा नाफाको हिसाब किताब कसरी राख्ने भनेर लागि परेको छ। पुराना नेतालाई विस्थापित गर्ने पपुलर फेस बालेनलाई झापा 5मा केपी ओलीसँग भिडाउने अर्को रणनीतिको चाल चल्दैछ रासोपा। तर जे होस्, जेनजी विद्रोहको भावना पुराना दलको परिवर्तन र नयाँ दलको नयाँ योजना नै हो। सफा मनले जुन दल बलियो भने पनि फाइदा मुलुकलाई नै होला नि।
युवाहरूलाई देशमा रोजगारी दिन सक्ने
जुरुक्कै मास उचाल्ने सामान्य हैसियतका दुई दृश्य। पहिलो दृश्य, 3 वर्षअघि चितवनको नारायणी नदी किनारबाट रासोपा सभापति रवि लामिछाने।
एउटा संस्कारको उज्यालो, यो उज्यालो नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात भएको उज्यालो।
दोस्रो दृश्य, 3 वर्षपछि पुस 27 गते भिरकुटी मण्डपबाट काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा।
गरिदिनुहोस्, राष्ट्रिय एकताको तपाईहरुको तागतलाई झम्काइदिनुहोस्, प्रदर्शन गरिदिनुहोस् र बताइदिनुहोस्, हामी काङ्ग्रेस पनि बदल्छौँ, हामी यो देश पनि बदल्छौँ, यो समुन्नतिमा लिएर जान चाहन्छौँ। एकपटक घन्काइदिनुहोस्, जय नेपाल।
अब मुलुक लगभग यिनै युवाको पेरीफेरीमा घुम्दैछ। काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको किल्ला भत्काउन घरभित्रै विद्रोहको बिगुल फुकेका गगनलाई भिरकुटी मण्डपको भिडले एकाएक हिरो बनाइदिएको छ। राजनीतिमा खारिएका गगन विश्वको उदयले नयाँ पुस्ताका रवि बालेनको हाई फिभर बढ्ने देखिन्छ। अब यिनीहरू बीचमै चुनावी भिडन्त हुनेछ। भलै चुनावको चेनबाट विश्व बाहिरिसकेका छन्। गगनको आलोचना गरेर सम्बन्धको हिसाबले 36 को आँकडा बनाएकाहरू पनि 36बाट अघि बढेर 360 डिग्रीमा पुग्दै फनक्क घुमेर वाह गगन क्या बात भन्न थालेका छन्। गगनको उदयले रवि बालेन समेत प्रभावित हुन सक्ने तहबाट विश्लेषण सुरु भएको छ। नेतृत्वको हिसाबले डेट एक्सपायर औषधि जस्तो शेरबहादुर देउवाहरूको विकल्पमा एक छेउमा कुहिएको अंगुर छाडेर काँचो काफलतिर जनता ढल्के पनि गगन नेतृत्वमा पुगे शक्तिशाली काङ्ग्रेसलाई चितवन चर्को पर्ने तहबाट हेर्न थालिएको छ। मूलत जग र जमिनको सतह मुनिसम्मै जरा भएको कंग्रेसको रुख उखाल्न रविहरूले पनि मतपेटिकामा ठूलै खालको बाढी ल्याउनु पर्नेछ। अब केही तथ्य र तथ्याङ्कमा कुरा गरौं। 2079 सालको आम निर्वाचनमा नेपाली कंग्रेसले समानुपातिकतर्फ 27,15,225 मत प्राप्त गरेको छ। काङ्ग्रेसको क्रियाशील सदस्य संख्या झण्डै 8.5 लाख हाराहारी छन्। एमाले समानुपातिकतर्फ पहिलो दल जसले 28,45,641 मत प्राप्त गरेको थियो। तेस्रो स्थानमा रहेको तत्कालीन माओवादीको 11,75,684 छ। यी तीन ठूला पार्टीको समानुपातिक मत जोड्दा 67 लाख भन्दा बढी हुन्छ। यदि 50% मतदाता भड्किए पार्टी अदल बदल गरे भने पनि 33 लाख बढी मत पुरानाकै कब्जामा हुने अवस्था छ। तसर्थ पुरानालाई धोबी हराउने भन्दै विजयको स्केच कोरेर स्टेजबाटै अर्थमन्त्री र प्रधानमन्त्री बाँड्दै हिँडेको रासोपालाई पनि त्यति सजिलो छैन। रासोपाले पहिलेको आफ्नो 11,30,344 मत जोगाएर काङ्ग्रेस एमाले माओवादीको मत खस्नुपर्ने बाध्यात्मक अवस्था छ। आफ्नो पकड क्षेत्रमा प्रभाव कायम राखेका राप्रपा र मधेसवादी दलहरू पनि पछि पछि छन्। अक्सर अहिले पनि ठूला पार्टीका कार्यकर्ता एक छापे भएर सूर्य र रुख बाहेक नचिन्नेहरू पनि छन्। महानगरको काँचको सिसाभित्र बसेर राजनीतिको फ्रेम बनाएका मेयर बालेन शाहलाई नचिन्ने जमात पनि गाउँघरमा भेटिन्छन्। रवि बालेनको सहकार्यले सबै उलटफेर नै भइहाल्छ भन्नु हतारो हुन सक्छ। जनताले पुराना दललाई बेहोरेर दिक्क भएको कुरामा धेरै दुविधा नभए पनि नेतृत्व नै फेरिएर गगनको नेतृत्वमा काङ्ग्रेस चुनावमा गए यसले रासोपालाई प्रत्यक्ष प्रभावित पार्ने देखिन्छ। अहिले मेयर बालेन शाह केपी ओलीसँग चुनाव लड्ने चर्चा छ। विरासत विरुद्ध विद्रोहको तयारी स्वरूप हेरिएको छ। देशको हरेक जसो बजेटको एउटा हिंसा आफ्नो क्षेत्रमा खनाएर प्रभाव जमाएका ओलीसँगको भिडन्त बालेनका लागि आत्मघाती कदम नहोला भन्न सकिँदैन। सामाजिक सञ्जालमा आएको लाइक र कमेन्टको भरमा हौसेर ओलीलाई कम आँकेर निम्तो दिनु बालेनको बालहट हो। उनले त्यो क्षेत्रमा पुर्याएको योगदानको मूल्याङ्कन हुन थाल्यो भने सोसल अडिटमा बालेन शून्य हुन सक्छन्। तर बुढाहरूलाई नै फेरौँ भनेर जनताले सल्लाह गरे भने ओलीको बहिर्गमन पक्का छ।
जिते जितिन्छ, हारे सकिन्छ भन्ने तहबाट पनि राजनीतिक दाउ लगाउने चलन हुन्छ। जनताले त ओली र बालेन नै भिडेको हेर्न भरपूर चाहना राखेका छन्। रवि लामिछाने र गगन थापालाई काठमाडौँ 4मा एकपटक जनताले हेर्ने रहर गरेका छन्। एक अर्काका कटुट आलोचक यी दुई नै चुनावमा भिडाएर ताकत मापन गर्ने धेरैले मन गरेका छन्। तर रवि चितवनबाटै चुनाव लड्ने भएपछि त्यो सपना अधुरै हुने भयो। बरु यी दुई पिलरले पहिले जस्तै हात मिलाउन नसक्लान् भन्न सकिन्न।